आज म विक्रम सम्वत 2075 साल बैशाख महिनाको राशिफल लिएर उपस्थित भएको छु। सुरुमा मेष राशि। मेष राशिका लागि यो महिना शुभ रहेको छ। प्रशस्त धन आर्जन हुनेछ। विशेष गरी फेसन तथा सौन्दर्य सम्बन्धी कामबाट बढी लाभ हुने देखिन्छ। पढाइमा मन जानेछ। परिवार तथा जीवनसाथीको माया र सहयोग भरपूर प्राप्त हुनेछ। प्रेमीहरूका लागि पनि उत्तम महिना रहेको छ। सम्बन्ध प्रगाढ हुँदै जानेछ। प्रेम विवाहमा परिणत हुन सक्नेछ। बुधको गोचर कमजोर हुनाले अचानक खर्च बढ्ने तथा स्वास्थ्य सम्बन्धी समस्या देखिन सक्छ। बिहिबारको व्रत बस्नु एवं हनुमान चालिसाको दैनिक पाठ गर्नाले स्वास्थ्य अवस्थामा महत्त्वपूर्ण सुधार हुनेछ। वृष राशि। वृष राशिका व्यक्तिका लागि यो महिना मिश्रित रहने देखिन्छ। शिरमा शुक्र ग्रहको प्रभाव रहने हुनाले तपाईको आत्मविश्वास बढ्नेछ भने सुन्दरतामा पनि थप निखार आउनेछ। काममा जोस जाँगर बढ्नेछ। तपाईको बौद्धिकताको कदर हुने र अध्ययन कार्य पनि सफल हुने देखिन्छ। सन्तानबाट सुख प्राप्त हुनेछ। प्रेम जीवनमा बढी चञ्चलता देखिनाले मनमुटाव देखिन सक्छ। सचेत रहनुहोला। साथीको भावनाको कदर गर्नु उत्तम हुनेछ। कार्यक्षेत्रमा शुभ वातावरण बन्नेछ। धन सम्बन्धी कुनै पनि वाद विवादमा तपाईको जित हुनेछ। आठौं भावमा शनि र मङ्गलको खराब योग रहनाले चोटपटक एवं दुर्घटनाको सम्भावना देखिन्छ। यसका लागि हरेक दिन सूर्यलाई जल चढाउनु उत्तम हुनेछ। मिथुन राशि। मिथुन राशिका लागि यो महिना मिश्रित रहनेछ। अध्ययन अध्यापन कार्य सफल हुनेछ। देश विदेशको यात्रा हुने योग छ। व्यापार व्यवसायमा वृद्धि हुनेछ। महत्त्वपूर्ण व्यक्तिको साथ पाइनेछ। इज्जत र सम्मान पाइनेछ। प्रेम तथा वैवाहिक जीवनमा केही समस्या आउन सक्छ। आफ्नो संवेगलाई नियन्त्रणमा राख्नु उत्तम हुनेछ। नयाँ व्यक्तिसँग प्रेम सुरुवात हुन सक्ने देखिन्छ। स्वास्थ्य अवस्था हेर्दा छाला सम्बन्धी समस्या देखिन सक्छ भने रगतमा विकारको सम्भावना छ। नोकरीमा सफलता मिल्नेछ भने आम्दानीका नयाँ अवसरहरू देखिन्छन्। यो महिना गणेशको पूजा गर्ने र गाईलाई हरियो घाँस दिएर सेवा गर्नुभएमा तपाईको स्वास्थ्य र ग्रहको अवस्था पनि शुभ हुनेछ। कर्कट राशि। कर्कट राशिका लागि यो महिना विभिन्न अवसरहरू लिएर आउने देखिन्छ। कुनै नयाँ कार्यको सुरुवात एवं सिर्जनामा तपाईको मन जानेछ। त्यसैले आत्मविश्वासका साथ कार्य गर्नुहोला। तपाईले इज्जत र सम्मान प्राप्त गर्नुहुनेछ भने नयाँ वाहन र अचल सम्पत्ति जोड्न सक्नुहुनेछ। व्यापार व्यवसायमा प्रशस्त फाइदा हुनेछ। घर परिवारसँगको सम्बन्ध प्रगाढ हुनेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। विद्यार्थीको पढाइमा सृजनात्मकता बढ्नेछ, तर खराब साथीसँगको सङ्गत छोड्नु ठिक हुनेछ। स्वास्थ्य हेर्दा विशेष गरी पाचनसँग सम्बन्धित समस्याले सताउन सक्छ। त्यसैले आफ्नो खानपानमा विशेष ध्यान दिनुहोला। शनिबारको दिन कालो कपडा दान गर्ने एवं पिपलको फेदमा बत्ती बाल्नु भएमा शारीरिक तथा मानसिक स्वास्थ्य अवस्था मजबुत हुनेछ। सिंह राशि। सिंह राशिका लागि यो महिना तपाईले आफूलाई स्वतन्त्र महसुस गर्नुहुनेछ। अरूको हस्तक्षेप एवं नियन्त्रणमा तपाईलाई काम गर्न कठिन हुनेछ। आफ्नो लक्ष्य प्राप्तिका लागि डटेर लाग्नुहुनेछ। तपाईको परिश्रमको उच्च मूल्याङ्कन हुनेछ। अचानक फाइदा हुने महिना रहेको छ। आफ्नो साथीसँग मिलेर नयाँ व्यवसायको सुरुवात गर्न सक्नुहुनेछ। कसैलाई पनि छिटो विश्वास गरेर रकम सापटी नदिनुहोला, तपाईलाई छल गर्न सक्नेछन्। प्रेम तथा पारिवारिक जीवन रोमाञ्चक हुनेछ। आफ्नो प्रेमीसँग महत्त्वपूर्ण भेटघाट एवं रमाइला पलहरू बिताउनुहुनेछ। स्वास्थ्य अवस्था हेर्दा समग्रमा राम्रो रहनेछ। यो महिना गरिबलाई दान गर्नाले। कन्या राशि। तपाईको यो महिना शुभ रहेको छ। तपाईको बौद्धिकताको कदर हुनेछ। समय र परिस्थिति अनुसार आफूलाई बदल्न सक्नुहुनेछ। तपाईको निरन्तर प्रयासबाट कार्य सफल हुनेछ। प्रतिस्पर्धामा तपाईको जित हुनेछ भने क्षमता विकासका लागि तालिम एवं प्रशिक्षणको अवसर जुट्नेछ। परिवारबाट उचित सहयोग प्राप्त हुनेछ। अनावश्यक वादविवादबाट टाढा रहनु ठिक हुनेछ। आफ्नो खर्चलाई पनि नियन्त्रण गर्नुहोला। अध्ययन अध्यापन कार्य सफल रहनेछ। प्रेमी प्रेमिका बीच मतभेद भएर वादविवाद हुने देखिन्छ। एक आपसमा बसेर समस्या समाधानका लागि प्रयास गर्नु उत्तम हुनेछ।
साथीको माया र विश्वासबाट तपाईँको आत्मविश्वास दरिलो हुनेछ। स्वास्थ्य अवस्था हेर्दा पेट सम्बन्धी समस्याले सताउन सकिन्छ। तपाईँले यो महिना श्री हनुमानलाई सिन्दुर चढाएर पूजा गर्नुभएमा शुभ हुनेछ। तुला राशि। तुला राशिका लागि यो महिना शुभ रहेको छ। कुनै पनि कार्य गर्नु अघि राम्रोसँग विचार गर्नु ठिक हुनेछ। तपाईँको शारीरिक तथा मानसिक अवस्थामा महत्त्वपूर्ण सुधार हुनेछ। तपाईँलाई आफ्नो क्षमतामा पूर्ण विश्वास हुनेछ। तपाईँको साथीभाइसँगको सहकार्य शुभ हुनेछ। नयाँ व्यक्तिसँग परिचित हुने अवसर हुनेछ। तपाईँले कार्य गर्ने ठाउँमा केही छलकपट तथा षड्यन्त्र हुन सक्नेछ भने व्यापार व्यवसायमा पनि समस्या देखिनेछ, तर तपाईँको प्रयासले सफलता हात लाग्नेछ। विद्यार्थीको पढाइ लेखाइमा सकारात्मक समय रहनेछ। प्रेम तथा वैवाहिक जीवन सुमधुर रहनेछ। तपाईँको निर्णयमा उनको सल्लाह महत्त्वपूर्ण हुनेछ। शरीरमा पानी कम भएर स्वास्थ्य सम्बन्धी समस्या देखिन सक्नुहुन्छ। यसैले प्रशस्त पानी पिउनुहोला। शुक्रबार सेतो कपडा, चिनी एवं दुध दान गर्नु शुभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि वैशाख महिना हेर्दा काम गराइमा उत्साह बढेर जाने देखिन्छ। तपाईँले हरेक कार्य जिम्मेवारीका साथ पुरा गर्न सक्नुहुनेछ। तपाईँले समयको महत्त्व बुझेर अगाडि बढ्नुहुनेछ। तपाईँले आफ्नो कार्यव्यस्तता र पारिवारिक सम्बन्धबीच तालमेल ल्याउन उचित देखिन्छ। घर जग्गा सम्बन्धी कारोबारबाट बढी फाइदा हुनेछ। जागिरमा पनि शुभ समय रहनेछ। परिवारले तपाईँको पूर्ण विश्वास गर्नेछ। प्रेम तथा वैवाहिक जीवन सफल रहनेछ। आफ्नो प्रेमीसँग नयाँ ठाउँमा रमाइला पलहरू बिताउनु हुनेछ। आफ्नो साथीलाई विश्वासमा लिएर धेरै कार्यहरू सफल बनाउन सक्नुहुनेछ। स्वास्थ्य हेर्दा समग्रमा ठिक देखिन्छ। सामान्य चोटपटकको सम्भावना भएकाले यात्रा गर्दा सचेत रहनुहोला। बिहिबारको दिन व्रत बस्ने वा हनुमान चालिसा पाठ गर्नु भएमा शुभ हुनेछ। धनु राशि। धनु राशिका लागि यो महिना मिश्रित रहेको छ। यो महिना अप्ठ्यारा परिस्थिति बढी आउनाले मानसिक तनाव बढ्ने देखिन्छ। तर तपाईँको साहस तथा निरन्तरको प्रयासले गर्दा नयाँ नयाँ अवसरहरू प्राप्त हुँदै जानेछन्। आफ्ना आफन्तसँग सम्पत्ति एवं लेनदेनमा विवाद पर्ने देखिन्छ। कार्यस्थलमा उपयुक्त वातावरण पाउनु हुनेछ। समाजमा इज्जत र प्रतिष्ठा पनि बढ्नेछ। प्रेम तथा पारिवारिक जीवन सुखद रहनेछ। विद्यार्थीको पढाइमा महत्त्वपूर्ण उपलब्धि हात पर्ने देखिन्छ। स्वास्थ्य हेर्दा विशेष गरी हाड तथा खुट्टा सम्बन्धी समस्या देखिन सक्छ। भगवान श्री गणेशको पूजा आराधना गर्नुभएमा शुभ हुनेछ। मकर राशि। मकर राशिका लागि वैशाख महिना शुभ रहेको छ। यो महिना तपाईँ व्यस्त रहनुहुनेछ। यो महिना तपाईँको काँधमा नयाँ जिम्मेवारी थपिनेछन्। नयाँ भूमि तथा वाहन जोडिने योग छ। नोकरीमा सफलता मिल्नेछ। कुनै समस्या आए पनि त्यसलाई पार लगाउने क्षमता तपाईँको हुनेछ। फेसन तथा डिजाइनिङको व्यापार व्यवसायबाट उचित लाभ हुने देखिन्छ। तपाईँको सामाजिक सक्रियता बढ्नेछ। साथीभाइको उचित सहयोग प्राप्त हुनेछ। बुबा आमाबाट महत्त्वपूर्ण मार्गदर्शन प्राप्त हुनेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। साथीबाट धेरै फाइदा लिन सक्नुहुनेछ। एक अर्कामा पूर्ण विश्वास हुनेछ। स्वास्थ्य अवस्था हेर्दा ठिक देखिन्छ। नियमित योगा तथा व्यायाम गर्नु उत्तम हुनेछ। शनिबारको दिन पिपलको फेदमा तेलको दियो बाल्नु शुभ हुनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि वैशाख महिना शुभ रहेको छ। आफ्नो कामप्रति सन्तुष्ट तपाईँ हुनुहुनेछ। कार्यालयमा तपाईँको कार्यको प्रशंसा हुनेछ। आर्थिक अवस्थामा महत्त्वपूर्ण सुधार हुनेछ। यो महिना जमिन तथा सवारी साधनमा लगानी गर्नु शुभ हुनेछ। विद्यार्थीको पढाइमा सफलता प्राप्त हुनेछ। तपाईँले भने अनुसारको विद्यालय वा कलेजमा भर्ना हुन सक्नुहुनेछ। छोटा मिठा यात्रामा जाने अवसर जुट्नेछ। आफ्नो क्षमता एवं आत्मविश्वासका कारण ठुला व्यक्तिहरूले तपाईँको प्रशंसा गर्नेछन्। अनावश्यक खर्च हुने एवं छिटो विश्वास गरेर ऋण दिनाले आर्थिक समस्या देखिन सक्छ। विचार पुर्याउनु उत्तम हुनेछ। प्रेमीलाई अलि बढी खर्च गर्नुपर्ने अवस्था देखिन्छ। सानो मनमुटावले ठुलो रूप लिन सक्नेछ। सचेत रहनुहोला। स्वास्थ्य अवस्था ठिक देखिन्छ। यो महिना आइतबार सूर्यलाई जल चढाउनु शुभ रहने देखिन्छ। मीन राशि। मीन राशिका लागि वैशाख महिना मिश्रित रहेको देखिन्छ। तपाईँको निर्णय क्षमता कमजोर हुनाले हरेक काममा दुविधा उत्पन्न हुने देखिन्छ। आर्थिक समस्या बढ्नेछ। नयाँ साथीसँगको चिनजान फलदायी हुनेछ। तपाईँको निरन्तरको प्रयासले चुनौतीहरू पन्छिँदै जानेछन्। धार्मिक तथा सामाजिक कार्यमा मन जानेछ।
धार्मिक तथा सांस्कृतिक यात्रामा जाने अवसर जुट्नेछ। विद्यार्थी वर्गका लागि आफ्नो क्षमता विकास गर्ने उचित अवसर जुट्नेछ। प्रेम तथा वैवाहिक सम्बन्धमा उतार चढाव आउने देखिन्छ र भइरहेको सम्बन्ध टुट्न सक्नेछ। आफ्नो जीवनसाथीको कुरा ध्यानपूर्वक सुन्नु र उसको विचारलाई पनि सम्मान गर्नु उत्तम हुनेछ। स्वास्थ्य अवस्था ठिक देखिन्छ। सामान्य टाउको दुख्ने एवं ज्वरो आउन सक्नेछ। हरेक दिन भगवान सूर्यलाई जल चढाउनु शुभ हुनेछ। राम्रो नराम्रो विभिन्न अवस्थाहरू आइपरे पनि यदि तपाईँको सोच सकारात्मक छ र तपाईँको व्यवहार पनि ठिक छ भने त्यो अप्ठ्यारो परिस्थितिसँग जुझ्न सक्ने क्षमताको विकास पनि हुन्छ। तपाईँको यो महिना शुभ रहोस्। तपाईँका लागि भगवानसँग म यही प्रार्थना गर्दछु। तपाईँलाई यो प्रस्तुति मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। धन्यवाद। नमस्कार।